मेरा बारेमा धेरै ठाउँमा टिप्पणी हुन्छ। म जुन पदमा छु, सरकारका विभिन्न विषयको जानकारी दिनुपर्ने, कतिपय कुराहरूको प्रतिरक्षा गर्नुपर्ने, कतिपय कुराहरूमा आफ्नै पनि मतहरू राख्नुपर्ने हुनाले र यहाँ लोकतन्त्र पनि जीवित रहेको हुनाले, अरू कसैले भने जस्तो सङ्कट सङ्कट भन्ने नभएको हुनाले हरेक नागरिकले हरेकका बारेमा प्रश्न उठाउने हक सुरक्षित छ र अब कसको अनुहार कसलाई मन पर्यो परेन, अब हरेकको शैली हरेकसित मिल्नुपर्छ वा पर्दैन, हरेकको मनमा के छ त्यही अनुसार सरकारको प्रवक्ताले बोल्नुपर्छ वा पर्दैन, म त्यो बहसतिर जान चाहन्न। मेरो यति नै प्रतिटिप्पणी भने नि भन्नुहोस्, जे भने पनि भन्नुहोस्, त्यति नै हो। म कुनै पनि कमेन्ट गर्न चाहन्न यस विषयमा। ज्येष्ठ पत्रकारहरूको जीविकोपार्जनलाई सहज बनाउन ठोस कार्यक्रम ल्याइयोस् भनेर यो आइ नै सकेको जानकारी गराउन चाहन्छु म। यो थिएन र म नै मन्त्री भएपछि हुलिया नमिले पनि मैले यो जरुर जरुर पर्छ, भोलि चाहिन्छ, किनभने उहाँहरूको अरू सामाजिक सुरक्षामा पनि यो जोडिनुपर्छ भन्ने मलाई लाग्छ। अब यसो भन्दा बाद हुलिया मन परेन भने त म के गर्न सकौँ?
नभए गोकुल बाँस्कोटाको हुलिया अनुसार बोल्या मिल्छ? मान्छेको हुलिया पनि मिल्नुपर्छ क्या त्यो बोलाइमा। तपाईँ यही भनिदिनु होला, गोकुल बाँस्कोटालाई हामीले चिनेको छैन, गोकुल बाँस्कोटाजीलाई हामीले चिन्दै चिनेको छैन त। अहिले हुलिया हेर्नुहोस् त, बोलाइ हेर्नुहोस् त, नेपाली जनतासँग डिल गर्दै हुनुहुन्छ कि हामी त एउटा गए गुज्रेको दासलाई भने जस्तो पो भन्नुहुन्छ हौ तिमी त। तपाईँ र म दासत्व हेर्नुहोस् अघि त्यो मान्छेको रवैया हेर्दाखेरि गोकुल बाँस्कोटा एकचोटि आमुन्ने सामुन्ने त मैले सिधै भने तपाईँ र मैले भन्न सक्छौँ कि सक्दैनौँ, अब यिनलाई भोट नदेऊ अर्कोलाई भोट देऊ भन्ने होइन हामी। यस्ता प्रकारका मान्छेहरूलाई तपाईँले के सबक सिकाउने त? सर्वस्व सबै राणाजीहरूको सर्वस्व भए होइन, हिजो सर्वस्व केपी ओलीको भएको होइन त। केपी ओली तपाईँहरू जेल बस्दाखेरि म भेट्न जाँदाखेरि यस्तै सोचाइ थियो त। म सत्तामा पुगिसकेपछि अरू सम्पूर्णलाई विरोध गर्ने प्रकारको कानुन बनाउँछु।